बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा उच्च जोखिममा रहेर काम गरिरहँदा सरकारले आफ्नो स्वास्थ्य सुरक्षाबारे चासो नदिएको स्वास्थ्यकर्मीको गुनासो।
सबभन्दा पहिला हाम्रो मनोबल उच्च राख्ने काम गर्नु पर्यो। हामीलाई रोग लागेको बेला औषधि उपचारलाई राज्यले जिम्मा लिइदिनु पर्यो।
अनि
जो चाहिँ बढी असुरक्षित छ त्यसलाई मध्यनजर गरेर डिजाइन गरेर सडक निर्माण गर्यौँ भने हाम्रो सडक सुरक्षित सडक बन्थ्यो।
सडक सुरक्षाबारे एकजना ट्राफिक इन्जिनियरसँग कुराकानी र अस्ट्रियाको तल्लो सदनद्वारा अनिवार्य खोप लगाउनु पर्ने प्रस्ताव पारित। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। पश्चिमी घानामा भएको एउटा ठूलो विस्फोटनले सयौं घरहरू ढलाएको घटनापछि उद्धारकर्ताहरूले जीवितै मानिसहरू खोज्ने प्रयास गरिरहेका छन्। बोगोसो सहर नजिकै भएको विस्फोटनपछि 17वटा शवहरू फेला परेको तर अझै धेरैजना भग्नावशेषमा पुरिएको हुन सक्ने स्थानीय अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार त्यस्तो घटना एउटा खानीका लागि विस्फोटक पदार्थ लिएर गइरहेको ट्रक मोटरसाइकलसँग ठक्कर खाएपछि भएको हो। उद्धार कार्य जारी रहँदासम्म प्रहरीले मानिसहरूलाई अर्को सहरतर्फ जान भनेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणको जोखिमबारे जो बाइडनको भनाइपछि उनलाई तीखो जवाब फर्काएका छन्। बुधबार अमेरिकी राष्ट्रपतिले उनकै शब्दमा रुसको एउटा सानो हमलाका लागि वासिङटन र उसका साझेदारबाट कमजोर प्रतिक्रिया आउन सक्ने सुझाएका थिए। जेलेन्स्कीले सानो हमला भन्ने त्यस्तो कुनै कुरा नहुने बताए। बाइडनले त्यसयता पत्रकारहरूलाई सीमा बाहिर हुने जुनसुकै रुसका कदमले ठूलो मूल्य चुकाउनु पर्ने बताउँदै आएका छन्। आफ्ना झण्डै 1 लाख फौजलाई रुसले युक्रेनतर्फको सीमामा तैनात गरेको छ, तर उसले हमलाको योजना रहेको भन्ने कुरा अस्वीकार गर्दै आएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। एकजना पत्रकारलाई पक्राउ गर्नका लागि यात्रुवाहक विमानलाई अन्यत्र मोडेको भन्दै अमेरिकाले बेलारुसका 4 जना सरकारी कर्मचारीहरूलाई हवाई डकैतीको आरोप लगाएको छ। उक्त घटना गत मे महिनामा भएको थियो, जतिखेर ग्रिसबाट लिथुआनियातर्फ गइरहेको रायन एयरको विमानलाई मिन्स्कतर्फ मोड्न बाध्य पारिएको थियो, जसका लागि बेलारुसका अधिकारीहरूले बमको जोखिम देखिएको बताएका थिए। तर बेलारुसको राजधानीमा अवतरण भएपछि त्यहाँका एकजना सरकार विरोधी पत्रकार र उनकी श्रीमतीलाई पक्राउ गरेका थिए। बीबीसीका वारेन बुल भन्छन्,
The Ryanair boss described the incident as a state-sponsored hijack, and pressure has been mounting on Belarus over the diversion of the plane.
रायनएयरका प्रमुख कार्यकारीले त्यसलाई राज्य प्रायोजित अपहरण बताएपछि बेलारुसमाथि दबाव बढेको थियो। यसै साताको सुरुमा एक राष्ट्रसङ्घीय प्रतिवेदनले बमको जोखिमको विषय झुटो रहेको जनाएको थियो। बीबीसी संवाददाताको भनाई। राष्ट्रपति जो बाइडनका प्रमुख स्वास्थ्य सल्लाहकार डाक्टर एन्थनी फाउचीले अझै कोभिड खोप नलगाएका 1/4 अमेरिकी जनसङ्ख्याबारे चासो व्यक्त गरेका छन्। उनले तिनलाई खोप विरोधी हठी समूह बताउँदै उनीहरू कोभिडबाट 20 गुणा बढी ज्यान गुमाउने जोखिममा हुने बताएका छन्। उनले अमेरिकामा औसत दैनिक 2000 कोभिड मृत्यु भइरहेको बताए। र अस्ट्रिया युरोपेली सङ्घमा सबै वयस्कहरूले कोभिड खोप अनिवार्य लगाउनु पर्ने देश बन्ने क्रममा एक कदम अघि बढेको छ। भियनामा संसदको तल्लो सदनले त्यस्तो उपायलाई एउटा ठूलो बहुमतले पारित गरेको हो। माथिल्लो सदन र राष्ट्रपतिबाट स्वीकृत भएपछि त्यस उपाय अर्को महिनाबाट कार्यान्वयनमा आउनेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको बढ्दो संक्रमण बीच रोकथाम र नियन्त्रणका लागि अग्रपंक्तिमा काम गरिरहेकाहरूको मनोबल बढ्ने गरी सरकारले योजना ल्याउनु पर्ने चिकित्सक र स्वास्थ्यकर्मीहरूले माग गरेका छन्। संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई छुट्टै बस्ने व्यवस्था गरिनुपर्ने, जोखिम भत्ता र बीमाको सुविधा हुनुपर्ने लगायतका निर्णय सरकारले गर्नुपर्ने उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पहिले जस्तो छुट्टै बस्न दिने अनि जोखिम भत्ता दिने बारेमा अहिलेसम्म कुनै निर्णय नभएको बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 सातामा 673 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। काठमाडौँ उपत्यकाका ठूला अस्पतालमा संक्रमित हुने स्वास्थ्यकर्मीको संख्या धेरै रहेको छ। यसरी संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीहरू संक्रमित हुँदा पनि र अन्य स्वास्थ्यकर्मीहरू निरन्तर सेवामा लागिरहँदा पनि सरकारले आफूहरूको मनोबल बढाउने काम गर्न नसकेको गुनासो स्वास्थ्यकर्मीहरूले गरेका छन्। नेपाल स्वास्थ्यकर्मी संघका अध्यक्ष रामजी घिमिरे।
सबभन्दा पहिला हाम्रो मनोबल उच्च राख्ने काम गर्नु पर्यो। हामीलाई रोग लागेको बेला औषधि उपचारलाई राज्यले जिम्मा लिइदिनु पर्यो। हाम्रो परिवारमा कसरी सम्बोधन गर्ने हो त्यो कुरा लागू गरिदिनु पर्यो। कथम कदाचित हामी यो संसारमा रहेनौँ, काम गरिरहेको अवस्थामा भने हाम्रो बालबच्चाको लालन पालन कसरी हुने हो त्यो गरिदिनु पर्यो। सरकारले मोटिभेसनको स्किम करिब करिब जिरोमै छ भने हुन्छ।
कतिपय स्वास्थ्यकर्मीहरूले गत वर्ष नै दिने भनिएको जोखिम भत्ता अहिलेसम्म पनि नपाएको र यसपटक पनि सरकारले जोखिम भत्ताका बारेमा छिटै निर्णय गर्ने भने पनि हालसम्म कुनै कदम नचालेको चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीको भनाइ छ।
टिचिङमा 100 भन्दा ज्यादा भएको छन्, वीरमा 100 भन्दा ज्यादा भएको छन्, मुलुकभरि हेर्ने भने हजारौँमा भएको छन् भने म बिरामी हेर्दा हेर्दै म घर त जान सक्दिनँ। हस्पिटलले मलाई आइसोलेसनको व्यवस्था पनि गरिदिँदैन, क्वारेन्टाइनको व्यवस्था पनि गरिदिँदैन भनेपछि म जाने कहाँ? यस्ता खालका कुराहरूमा चाहिँ सरकार अथवा सम्बन्धित हस्पिटल, चाहे सरकारी चाहे प्राइभेटले चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ ध्यान दिनुपर्छ। कोभिडमा काम गर्ने मान्छेहरूलाई निश्चित रोस्टर्सहरू बनाएर एक हप्ता काम गर्ने, एक हप्ता आइसोलेसन बस्ने, एक हप्ता घर बस्ने, यस्तो खालको जुन पहिले हाम्रो पहिलो लहरमा गरेको छ त्यो गर्नु जरुरी छ।
तर स्वास्थ्य मन्त्रालयले विगतमा गरिएका केही व्यवस्था हाल नरहेको र त्यसलाई निरन्तरता दिने बारेमा कुनै थप निर्णय नभएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
कोभिड-19 संक्रमणका कारणले कुनै पनि स्वास्थ्य कर्मीहरूको ज्यान जाने अवस्था भयो भने त्यस्तोमा अग्रपंक्तिमा रहेका कर्मचारीको हिसाबले 25 लाख रुपियाँ शोक भर्ना सरकारले उपलब्ध गराउने काम पनि निरन्तर चलिरहेको छ। जोखिम भत्ताका सन्दर्भमा अहिले स्वास्थ्य कर्मी लगायत अग्रपंक्तिको कुनै पनि व्यक्तिहरूलाई जोखिम भत्ताको व्यवस्था गरिएको छैन।
अस्पतालहरूमा काम गर्ने स्वास्थ्यकर्मीहरू संक्रमित हुने क्रम बढेसँगै अन्य संक्रमितको उपचारमा समस्या नहोस् भन्ने उद्देश्यले करारमा जनशक्ति लिएर काम लगाउन सबै अस्पताललाई निर्देशन गरिएको सहप्रवक्ता अधिकारीले बताए। धेरै स्वास्थ्यकर्मी संक्रमित भएर सेवा नै प्रभावित हुने अवस्था आएमा स्वास्थ्यकर्मीहरूको छुट्टै आपतकालीन परिचालन टोली बनाएर राखिएको र उनीहरूबाट सेवालाई निरन्तरता दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा देश बाहिरको खबर। अस्ट्रियामा त्यहाँको सरकारले ल्याएको अनिवार्य खोप लगाउनु पर्ने प्रस्तावलाई तल्लो सदनले पारित गरेपछि उक्त युरोपेली देश ईयूकै त्यस्तो व्यवस्था गर्ने पहिलो राष्ट्र बनेको छ। अहिलेसम्म 72% पूर्ण मात्रा खोप लगाइसकेको अस्ट्रियामा नयाँ नियम फेब्रुअरी 1 देखि कार्यान्वयनमा आउनेछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
नयाँ कानूनका अनुसार मध्य मार्चबाट कोभिड विरुद्ध खोप नलगाउनेहरूले 3600 युरोसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। त्यस्तो विधेयक कानून बन्न माथिल्लो सदनबाट पारित भएपछि राष्ट्रपतिबाट अनुमोदन हुनैपर्छ, तर ती कदम अब औपचारिकता मात्र हुने ठानिएको छ। खोप सम्बन्धी त्यस्तो आदेश सन् 2024 को जनवरीसम्म लागू हुनेछ। सरकारले खोप नलगाएका मानिसहरू त्यसका लागि अगाडि आउन् भनेर प्रोत्साहन गर्नका लागि 1.4 अर्ब युरो लगानी गर्दैछ। उक्त प्रस्तावलाई तल्लो सदनमा 137 जनाले अनुमोदन गरेका थिए। विपक्षमा 33 सांसद उभिएका थिए। उग्र दक्षिणपन्थी फ्रिडम पार्टी अस्ट्रियामा खोप विरोधी अल्पसंख्यक खेमाको नेतृत्व गरिरहेको छ, जो यस व्यवस्थाको विरुद्धमा उभिएको छ।
बिहानी पखको अन्तिम विषय। नेपालमा पछिल्लो झण्डै आधा दशकको तथ्याङ्क केलाउँदा वर्षेनी औसत 2,500 मानिसहरूको सड़क दुर्घटनामा परेर ज्यान जाने गरेको देखिन्छ। हरेक पटक दुर्घटनापछि सड़क पूर्वाधारको अवस्थादेखि सवारी चालक एवं पैदल यात्रुसम्मकै दोष औल्याइने गरे तापनि यसको संवेदनशीलतालाई एकीकृत ढंगले नहेरिएको जानकारहरू बताउँछन्। यसै विषयका जानकार एकजना ट्राफिक इन्जिनियर आशिष गजुरेललाई हामीले सम्पर्क गरी नेपालमा यति ठूलो मानवीय क्षति हुने गरी के कारण सड़क दुर्घटना भइरहेको छ भनेर सोधेका छौं।
फर्स्टमा हाम्रो असुरक्षित सडक पूर्वाधार हो एउटा। एउटा चाहिँ हाम्रो जति पनि सवारी साधन सडकमा गुड्छन्, अब यो कन्डिसनमा छ कि छैन भन्ने पनि एउटा कुनै ग्यारेन्टी छैन र धेरै थोत्रा ट्रकहरू, थोत्रा गाडीहरू चाहिँ जुन चाहिँ गुडाउन नमिल्ने हुन्छन् त्यो पनि गुडिराखेको अवस्था छ दोस्रो। र तेस्रोमा चाहिँ सडक सुरक्षा सम्बन्धी नियम कानुन छ, त्यसको चाहिँ हामीले कडाइका साथ लागू पनि गर्न सकेको छैनौँ र सडक प्रयोगकर्ताले पालना पनि गर्न सकेको छैनौँ। र चौथो भनेको चाहिँ सडक प्रयोगकर्ताले चाहिँ हामी सडकमा अनुशासित नहुने, हामी नियम कानुन फलो नगर्ने, यो चारवटा मुख्य कारणले गर्दाखेरि चाहिँ हाम्रो सडक दुर्घटना चाहिँ भइरहेको छ।
विगत वर्षका र पछिल्लो आर्थिक वर्षसहितका हेर्दाखेरि चाहिँ 2 देखि 3 हजारको सङ्ख्यामा वर्षेनी मृत्यु मात्र हुने गरेको देखिन्छ सडक दुर्घटनामा। अब घाइते, गम्भीर घाइतेको सङ्ख्या त अझ उच्च छ। यो जुन ठुलो सङ्ख्यामा ज्यान गइरहेको, मानवीय क्षति भइरहेको घटनालाई चाहिँ त्यो संवेदनशीलताका साथ हेरिएको छ कि छैन?
त्यो रूपमा चाहिँ हेरिएको छैन। तैपनि अब पछिल्लो दिनमा चाहिँ धेरै कामहरू चाहिँ अब भएको छ, तर पर्याप्त चाहिँ हामीले सडक सुरक्षामा काम गर्न नसकेको अवस्था छ। अब आज पनि हेर्ने हो भनेदेखि हाम्रो वर्षेनी 2500 जनाको चाहिँ सडक दुर्घटनाबाट मृत्यु भएको चाहिँ हाम्रो सरकारी तथ्याङ्क छ। तर अब अरू जस्तै विश्व स्वास्थ्य सङ्गठनको कुरा हेर्ने हो भने उहाँहरूले चाहिँ 3500 भन्दा बढी नै चाहिँ मृत्यु हुन्छ भनिरहनु भएको छ। किनभने दुर्घटना हुने बित्तिकै मृत्यु जुन हुन्छ त्यो चाहिँ हाम्रो तथ्याङ्कमा आयो, तर त्यही कारणले चाहिँ एक दिनपछि अथवा दुई दिनपछि मृत्यु भयो भने त्यो फेरि हाम्रो चाहिँ तथ्याङ्कमा आउँदैन। र अब अर्को कुरा भनेको हामीले जुन सडकलाई चाहिँ सुधार गर्नुपर्ने, जुन सडकलाई चाहिँ सुरक्षित बनाउनु पर्ने कामहरू छ, त्यसको लागि चाहिँ त्यहाँ भएको कमी कमजोरी के के छ त्यो पत्ता लगाउने, त्यो अनुसारले इम्प्रुभमेन्ट गर्नुपर्ने कामहरू त्यो पनि हामीले पर्याप्त रूपमा गर्न सकिरहेको छैनौँ। अहिले पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो एक तिहाईभन्दा कम सडक मात्र सडक विभागले बनाएको छ, अरू त स्थानीय निकायहरूले चाहिँ बनाएको चाहिँ ग्रामीण सडकहरू छन् जुनमा चाहिँ सडक सुरक्षाको मापदण्ड पालना गरिएको छैन।
ठुला सडकमा पनि सडक पेटीहरूलाई चाहिँ सकेसम्म त्यो बरु मुख्य बाटो नै अलिकति फराकिलो होस्, सडक पेटीलाई प्राथमिकता नपारेको देख्ने गरिन्छ। यो एउटा नीतिगत रूपमै कहीँ कमजोरी देखिया हो कि?
राम्रो सडक भन्ने बित्तिकै सुरक्षित सडक होइन। जस्तो अहिले हाम्रो एउटा उदाहरणको लागि कलङ्कीदेखि कोटेश्वरसम्मको जुन सडक खण्ड चाहिँ बन्यो, त्यो सडक खण्ड चाहिँ तपाईँको देख्दाखेरि एकदमै अत्याधुनिक छ, आकर्षक पनि छ, तर त्यहीँ चाहिँ बढी दुर्घटना भयो। जस्तो चाहिँ तपाईँको पछिल्लो 6 महिनामा त्यही सडक 7 किलोमिटर सडक खण्डमा चाहिँ 16 जनाको मृत्यु भएको तथ्याङ्क त हामी सामु नै छ। कस्तो सडक बनाउने भन्ने कुरा हामीले चाहिँ अब डिफाइन गर्नुपर्ने हुन्छ। कसको लागि सडक बनाउने भन्ने कुरामा पनि हामीले त्यो डेफिनेसनबाट सुरु गर्नुपर्ने चाहिँ हुन्छ। के गर्नु पर्यो भन्दा डिजाइन गर्दाखेरि यो सडक प्रयोगकर्तामा सबभन्दा असुरक्षित को हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब सबभन्दा सडकमा असुरक्षित को हो त भन्दाखेरि चाहिँ व्हिल चेयरमा हिँड्नुहुन्छ उहाँ असुरक्षित हो, जो चाहिँ वृद्ध हुनुहुन्छ उहाँ असुरक्षित हो, जो बालबालिका हुनुहुन्छ उहाँ असुरक्षित हो, जो अशक्त हुनुहुन्छ उहाँ असुरक्षित हो, जो चाहिँ आँखा देख्नुहुन्न उहाँ असुरक्षित हो, त्यसपछि पैदल यात्री असुरक्षित हो, त्यसपछि साइकल यात्री असुरक्षित हो, त्यसपछि मोटरसाइकल चालक असुरक्षित हो, त्यसपछि चाहिँ सवारी साधन चालक असुरक्षित हो। त्यही भएर हामी जो चाहिँ बढी असुरक्षित छ त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ डिजाइन गरेर सडक निर्माण गऱ्यौँ भने हाम्रो सडक सुरक्षित सडक बन्थ्यो। तर हामीले के गरिरहेको छौँ भन्दाखेरि हामीले चाहिँ सवारी साधनको लागि चाहिँ हामीले डिजाइन गरेर सडक निर्माण गरिराखेको छौँ। अब ग्रामीण सडकको कुरा गर्दाखेरि हामीले चाहिँ इन्जिनियरिङ मापदण्ड पुरा नगरिकन सडक बनाउनु हुँदैन थियो, जुन त हामीले बनाइ पनि हाल्यौँ। अब त्यसमा केही पनि बिग्रेको छैन। अब हामी चाहिँ त्यहाँको चाहिँ रोड सेफ्टी असेसमेन्ट गरौँ, अडिट गरौँ, के के कमजोरी छ त्यो पत्ता लगाउँ र क्रमैसँगले चाहिँ हामीले चाहिँ सडकको पूर्वाधारलाई चाहिँ इम्प्रुभ गर्दै गयौँ भनेदेखि हामी चाहिँ अहिले पनि सुरक्षित सडक चाहिँ बनाउन सक्छौँ।
यो चरणबद्ध रूपमा लहरो जसरी यो सडकमा कमजोरी देखिरहेको जुन परिदृश्य छ नि, यसले त अब कतिपयले चाहिँ अब सडकमा दुर्घटना होइन हत्या भइरहेको छ भन्ने गरी पनि कुरा हुने गर्छ नि।
सहरी सडकमा तपाईँले हेर्नुहुन्छ भने सुरक्षित बनाउन के के कम्पोनेन्ट हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको सडक पेटी हुनु पर्यो, होइन, साइकलको चाहिँ लेन हुनु पर्यो, एभ्री 500 मिटरमा चाहिँ तपाईँको चाहिँ एटलिस्ट जेब्रा क्रसिङ हुनु पर्यो, मान्छेलाई बाटो काट्नलाई पैदल यात्रीको लागि पुल बनाउनु पर्यो, कहीँ ठाउँमा अन्डरपास बनाउनु पर्यो, ट्राफिक लाइटहरू चाहिँ जडान हुनु पर्यो, त्यस्तै साइन एन्ड सिग्नलहरू चाहिँ हुनु पर्यो, होइन। यो सबै कुरा गर्न त धेरै स्रोत चाहिने भयो। भनेपछि हामीले चाहिँ यो कुराहरू जुन सडक सुरक्षाको जुन कम्पोनेन्ट छ यिनीहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर नराखिकन यो चाहिँ पछि गरौँला भन्ने उद्देश्यले पनि त्यसलाई चाहिँ छोडेर हामी खालि सडक निर्माण गर्नतिर गयौँ र खालि चाहिँ हाम्रो चाहिँ अब यातायातमा समस्या आयो भनेदेखि चाहिँ ए सडकलाई चौडा गरौँ अथवा सडकलाई चाहिँ पिच गरौँ भन्ने स्ट्राटेजी मात्र हामीले चाहिँ अप्नायौँ।
एकजना ट्राफिक इन्जिनियर आशिष गजुरेल साथी प्रदीप बस्यालसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।